का एकजना धुरन्धर साहित्यकार अनि एकजना आत्मत्यागी साहित्य सेवक श्री कर्ण थामीज्यूको अचानक निधनको समाचार सुनेर खुबै मर्माहत भएँ। उनी केही दिनदेखि अस्वस्थ रहेको खबर त सुन्दै थिएँ, तर यसरी अचानक उनी हामीलाई छाडेर जानेछन् भन्ने हामीलाई विश्वास थिएन। सधैँ पनि उनी अब यसै त अब रोगी मान्छे, अलिअलि बिमार हुँदै फेरि जाति हुँदै उनी हिँड्थे। प्राय उनलाई म सधैँभरि नै बजारमा, साहित्य सम्मेलन छेउमा, बेलुका बिहान सम्मेलन कार्यालयमा धाएको भेट्थेँ। आज उनको यो देहान्तले हामीलाई, नेपाली साहित्य संसारलाई साह्रै शून्य अनुभव गराएको छ। म हाम्रा समस्त साहित्यसेवी, साहित्यप्रेमी, साहित्यकारहरू साथै प्रगतिशील साहित्यकारहरूको पक्षमा अनि हाम्रो प्रगतिशील साहित्यिक संस्था विकल्पको पक्षमा उहाँप्रति आन्तरिक श्रद्धाञ्जली टक्राउँदछु। थामीज्यू उनी आफ्ना बुताभर, क्षमताभर, लगनशीलतासँग लेखिरहने व्यक्ति थिए। उनले थुप्रै दुई दर्जनभन्दा बेसी ग्रन्थहरू उनको हातबाट लेखिएको छ। यसमा मलाई लागेको अत्यन्तै उत्कृष्ट सिर्जनाहरू एउटा सुकान्तको कविताहरू बङ्गलाबाट नेपालीमा अनुवाद, अर्को बङ्गलाका श्रेष्ठ कथाहरू, यी दुईटा रचनाहरू हाम्रो नेपाली साहित्य भण्डारकै अमूल्य निधिहरू हुन्। सुकान्तका कविताहरूको सङ्गालो बङ्गला भाषाका प्रगतिशील कवि तथा क्रान्तिकारी स्रष्टा श्री सुकान्त भट्टाचार्यको सङ्कलित रचनाहरूबाट निकालिएको चयनित रचनाहरू हुन्। यो खुबै सफल र रसमय छ। त्यसरी नै उनले अनुवाद गरेका बाङ्ग्लाका श्रेष्ठ कथाहरू, यसमा पनि चुनिएका राम्रा कथाहरू उनले अत्यन्तै सरल र रसिलो तरिकामा ढङ्ग पुर्याएर यसको रूपान्तरण गरेका छन्। यसबाहेक पनि उनले कविताहरू, कथाहरू, उपन्यास, केही नाटकहरू पनि यसरी उनले लेखेका छन्। तर मलाई के लाग्छ भने उनको कर्णजीको सबैभन्दा ठुलो त्याग चाहिँ हो, उनको आफ्नो कामदाम थिएन, आर्थिक अवस्थामा उनको नाना कठिनाइहरू थिए, उनी अविवाहित थिए, तथापि घरमा उनका दिदीबहिनीहरू, भानाभान्जीहरू थिए, पहिले पहिले बुढी आमा थिइन्। ती सबको माझमा पनि तर उनी नेपाली साहित्य सम्मेलनका एकजना कर्मठ सदस्यको रूपमा उनले दिनरात आँधीहुरी केही नभनी उनी लगातार कार्यालय धाउनु, कार्यालयका कामकाज गर्नु। पहिला पहिला जब स्वर्गीय आरपी लामा सम्मेलनका प्रमुखकर्ता थिए, उनी आरपी लामाका दाहिने हात भएर उनी खट्थे, काम गर्थे। अनि सबैभन्दा ठुलो कुरा के हो भने यसरी साहित्यमा लगनशील भएर आफ्नो सबकुछ बिर्सिएर खट्ने मान्छे अहिलेको समयमा, अहिलेको आत्मकेन्द्रित स्वार्थोन्मुख समाजमा खुबै कम्ती र प्राय छैन भन्दा हुन्छ। तर यो समयमा कर्ण थामीजी जस्तो सर्वस्व साहित्यका लागि न्यौछार गर्ने व्यक्ति पाउन अत्यन्तै दुर्लभ हो। उनी त्यस्ता व्यक्ति थिए। उनको यो चरित्र खुबै उदाहरणीय मात्र नभएर नेपाली साहित्यमा एउटा ठुलो नमुना छ, जुन यहाँको साहित्यिक इतिहासमा, नेपाली साहित्य सम्मेलनको इतिहासमा स्वर्ण अक्षर लेख्नुपर्ने हुन्छ। बीचमा उनी मसँग उनको धेरै वर्षको सम्पर्क, पहिला उनी राजनैतिक कर्मी थिए, प्रगतिशील वामपन्थी खेमाका उनी एकजना कर्मठ व्यक्ति थिए। अब त्यति बेला पनि उनी हमेसा शोषित उत्पीडित मानिसको निमित्त काम गर्थे, खट्थे। त्यसको लागि उनले निकै ठुल्ठुलो मूल्यहरू पनि चुकाउनु पर्यो। शोषकहरूले उनीमाथि अनेक हमला गरे, उनको धन सम्पत्ति लुटियो, बारी खेती लुटियो, नाना प्रकारका कष्ट कठिनाइहरू उनले सहनु पर्यो। त्यस बखत हामीले हाम्रो सीमित क्षमताभित्र उहाँलाई मद्दत गर्ने प्रयास गऱ्यौँ। तथापि उनी विचलित भएनन् कहिले पनि र साहस लिएर काम गरिरहे, खटिरहे। त्यसमा उनले हमेसा हामीलाई सहयोग दिइरहे। तर मूल रूपमा उनले नेपाली साहित्य सम्मेलनलाई गरिलो रूपमा स्थापित गर्न, यसका कार्यकलापलाई अघि बढाउन, खालि हामी यस्तो कहिलेकाहीँ झ्याकाल झुकुल होइन, तर निरन्तरता दिएर खट्ने काम गर्ने व्यक्ति उनी थिए। निश्चय नेपाली साहित्य सम्मेलनले यसबारे मूल्याङ्कन गर्नेछन् र म सम्मेलनलाई पनि समवेदना प्रकट गर्दछु र श्री थामीजीको यो देहान्तले हाम्रो नेपाली साहित्य संसारमा अपूरणीय क्षति भएको अनुभव गर्दछु र उहाँलाई फेरि पनि श्रद्धाञ्जली ज्ञापन गर्दछु।